न्युज 24मा पूर्वाञ्चल क्षेत्रका सामग्रीहरूको कार्यक्रम उज्यालो पूर्वमा तपाईलाई स्वागत छ। म सुनिता भण्डारी। सरकारले आगामी 3 वर्षभित्र मुलुकलाई धानमा आत्मनिर्भर बनाउने लक्ष्य राखेको छ। लक्ष्य राख्नु, योजना बनाउनु र सपना देख्नु सजिला कुरा हुन्, तर सजिलो छैन तोकेको लक्ष्यलाई पूरा गर्ने कार्य। धान उत्पादनका लागि पूर्वका झापा, मोरङ र सुनसरीलाई उर्वर भूमि मानिन्छ। तर मोरङ र सुनसरीका ठूला क्षेत्रका किसानहरूले यसपटक चैते धान समेत लगाउन पाएनन्। कारण बन्यो सप्तकोशी नदीको जलाधार गहिरिँदै जानु। मुलुककै सबैभन्दा ठूलो सुनसरी मोरङ सिंचाई आयोजनाले सुनसरी र मोरङको करिब 68,000 हेक्टरमा सिंचाई सुविधा उपलब्ध गराउने उद्देश्य राखेर कार्य गर्दै आएको छ। हरेक वर्ष 1 करोड मर्मतमा मात्र खर्च गर्दै आइरहेको यो आयोजनाले अब कोशीको पानी काटेर मूल नहरमा हाल्न समेत नसक्ने अवस्थामा पुगेको छ, जसले गर्दा सुनसरी र मोरङका ठूलो क्षेत्रका खेत खलिहानहरू हिउँदमा हरियो हुन छाडेको छ। कार्यक्रममा यो प्रसङ्ग प्रस्तुत गर्नु पूर्व साप्ताहिक गतिविधि।
असार 15लाई धान रोपाई गरेर देशैभरि मनाइरहेका बेला विराटनगर बस पार्कका स्थानीयहरूले भने बस पार्कमा धान रोपेर विरोध जनाएका छन्। विराटनगरको बस पार्कको निर्माण र मर्मत सम्भारमा विराटनगर उपमहानगरपालिकाले ध्यान नदिएको भन्दै यातायात व्यवसायी मजदुर र स्थानीयहरूले संयुक्त रूपमा बस पार्कमा धान रोपेर विरोध गरेका हुन्।
यो हामी दिनको यहाँ 300 भन्दा बेसी गाडी चल्छन्। हामीले दैनिक यहाँ 20 रुपियाँ टिप शुल्क उठाउँछ दिन्छौँ हामीले नगरपालिकालाई। दैनिक 6000 भन्दा ज्यादा उठ्छ, वार्षिक रूपमा 25 लाखभन्दा बेसी उठ्छ। हामीले पटक पटक पनि भन्दाखेरि यहाँको नगरपालिकाले चाहिँ व्यवस्था गरेर यहाँ पेसेन्जर चढ्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि चाहिँ आज असार 15 गते खेत रोपेर चाहिँ हामीले नगरपालिकाको हाकिमलाई पनि आजनिर हामीले यहाँनिर प्रमुख अतिथि भन्न आइदिनुहोस् भनेर भनेका थियौँ। यो बस पार्क जहिले यस्तै हुने भयो, पेसेन्जर चढ्न नसक्ने अवस्था छ, मान्छेहरू चढ्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामी खेत अब रोपेर चाहिँ हामीले यो विरोध स्वरूप एउटा कार्यक्रम वैज्ञानिक हिसाबको कार्यक्रम गरे।
विराटनगर बस पार्कमा दैनिक 500 बसहरू आवत जावत गर्छन्। विराटनगर उपमहानगरपालिकाले बस पार्कबाट वार्षिक करिब 25 लाख रुपैयाँ आम्दानी गर्दछ। तर उपमहानगरपालिकाले मर्मतका लागि ध्यान नदिँदा बस पार्कको हालत धान रोपाईको खेत जस्तै भएको छ। बस पार्कभित्र बस रोक्ने ठाउँ नभएपछि अधिकांश बसहरू कोशी राजमार्ग छेउछाउमै रोकेर यात्रुहरू चढाइने गरिएको छ। असार 15 अर्थात् धान रोपाई थालिने दिन। नेपालको मुख्य बाली धान रोप्न असार 15 का दिनदेखि किसानहरूलाई चटारो हुन्छ। माना रोपेर मुरी फलाउने आशामा रोपारहरू धान रोपाईका लागि खेतमा व्यस्त हुन्छन्। मोरङका किसानहरूले राष्ट्रिय धान दिवसलाई आपसी मित्रता र सौहार्दताका रूपमा मनाएका छन्। धान रोपाई कार्यक्रममा महिलाहरूले नाचगान गर्नुका साथै दही चिउरा खाएर रमाइलो गरे। मोरङमा बर्खे, हिउँदे र चैते गरी 3 बाली धान उत्पादन हुने गरेको छ। पर्याप्त वर्षा नभएका कारण अहिलेसम्म मोरङमा करिब 15% जग्गामा मात्र धान रोपाई भएको जिल्ला कृषि विकास कार्यालय मोरङले जनाएको छ। भदौको पहिलो सातासम्म रोपाई हुन सक्ने भएकाले पर्याप्त वर्षा भए धान उत्पादनमा कुनै असर नपर्ने सो कार्यालयले जनाएको छ।
नेपाल र भारत बीचको कोशी सम्झौता अनुसार भारत सरकारको तर्फबाट 1964मा चतरा नहरको निर्माण कार्य सुरु गरी सन् 1975मा नेपाल सरकारलाई हस्तान्तरण गरिएपछि सुनसरी मोरङका किसानहरूले हिउँदमा पनि खेतीमा सिंचाईको सुविधा पाएका थिए, जसले गर्दा मोरङ र सुनसरी पनि अन्नको भण्डारको रूपमा चिनिन पुग्यो। तर 50 वर्ष पुरानो नहरको संरचनाहरू जीर्ण बन्दै गएपछि पानीको अभाव बढ्दै गएको अवस्थामा कोशीको पानीको सतह गहिरिँदै गएपछि नहरमा पानीको अभाव थप चुलिएको छ। मुहान अर्थात् कोशीबाट पानीको बहाव हुन नदिन 10 करोड खर्च गरेर नहरको मूल नहर सफा गरियो भने पहिलाको मुहानमा पानी अभाव भएपछि अर्को मुहान नै 1300 मिटर उत्तरतर्फ सारियो, तर भएन प्रगति।
ढुङ्गाले छेकेर पानी नहरमा हाल्ने हास्यास्पद प्रयासहरू समेत गरिए, तर पनि सुनसरी मोरङका धेरै खेतहरू हिउँदमा सुक्खा नै भए। कोशी नदीको सतह गहिरिन थालेपछि नहर आयोजना प्रभावित क्षेत्रका किसानहरूको चिन्ताले ओठ र तालु समेत सुक्न थालेको छ। 20वटा सहायक नहर रहेको सुनसरी मोरङ सिँचाइ आयोजनामा कर्मचारीहरूको कमी छैन, तर नहरमा पानीको भने कमी हुन थालेपछि किसानहरू समेत वैकल्पिक खेतीतर्फ लम्किएका छन्। घाम लाग्ने खेतमा धान फल्दैन नै। हेरौँ यो रिपोर्ट।
सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरमा पानी कम हुन थालेपछि यसरी इन्टेकमा पानी ल्याउन थालिएको हो। वर्षायाममा नहरमा पानी अभाव नहुने भए पनि हिउँदमा वर्षेनी पानी नपुग हुँदै गएको छ। यसले करोडौं लागतको सिँचाइ आयोजना नै असफल हुने स्थितिमा पुगेको छ। वर्षायाममा 60 घनमिटर प्रति सेकेन्ड पानी आउने मूल नहरमा यसरी पानी छेकेर 7 देखि 8 घनमिटर प्रति सेकेन्ड पानी पठाउने गरिएको छ। सुनसरी मोरङ सिँचाइ आयोजनाको मुहान अर्थात् मेन इन्टेक नजिक वर्षेनी सप्तकोशी नदीको जलस्तर गहिरिँदै जान थालेपछि पानीको सङ्कट हुन थालेको हो। मूल नहरमा नै पानी अभाव भएपछि कृषकहरूले यसपटक चैते धान रोप्न पाएनन्। आयोजनाले सूचना जारी गरेर चैते धानका लागि सिँचाइको विकल्प खोज्न कृषकहरूलाई आग्रह गर्नु पर्यो।
पानी नपुग्दा त अब खेती गर्नै पुगिरहेको छैन। अहिले चैते धान सबैले लगाउँथे, लाउन सकिएको छैन। हामीले सूचना जारी गरेरै भन्यौँ कि पानीको निश्चितता नभएको हुँदा चैते धान लगाउनलाई हामीले चाहिँ प्रेरणा गरेनौँ, किन भन्दा पानी नपुग्ने भएकोले गर्दा। र 5-6 घनमिटर पानी हुँदाखेरि कति लगाउने र, एकदम मिनिममभन्दा मिनिमम लगाएको छ अहिले।
कृषकहरूलाई हिउँदमा समेत पर्याप्त पानी दिने उद्देश्यले गत वर्ष मात्रै सुनसरी मोरङ सिँचाइ आयोजनाले करिब 10 करोड रुपैयाँ खर्च गरेर मूल नहर सफाई गरेको थियो। मूल नहर छेउछाउको घर टहराहरू हटाइयो। नहरमा जम्मा भएको माटो र बालुवा झिकेर फालियो। वर्षौंदेखिको समस्या समाधान भएकोमा जल उपभोक्ताहरू खुसी मात्र भएनन्, पर्याप्त पानी पाएपछि उत्साहित पनि भएका छन्।
जस्तो गत वर्ष नहर जुन मूल नहर सफा भयो नि, अब गत वर्षको समयलाई हेर्दा धेरै खडेरी लागेको वर्ष हो। अब त्यो नहर सफा, मूल नहर चाहिँ सफा गत वर्ष नगरेको भए त पानीको धेरै हाहाकार हुन्थ्यो। धेरै राम्रो पानी भनौँ न तपाईँको वर्षामा के अरे धान खेतीको बखत धेरै राम्रो पानी त्यहाँबाट आयो। त्यो मूल नहरको सफाको कारणले नै आयो। धेरैको फरक छ नि, तपाईँको लगभग 40% भन्दा कम चाहिँ बालुवा थिएन, 40 देखि 60सम्म पनि थियो, कुनै कुनै ठाउँमा त्यस्तो थियो। त्यसमा त त्यत्तिकै पनि तपाईँको पानी धेरैको फरक भयो, धेरै पानी प्लस भयो भनौँ न। गत वर्ष तपाईँको 68,000 क्युमेस पानीमा 70-75सम्म पनि चल्यो पानी नहरमा, हेर्नुहोस् है। अनि त्यो पानी त हामी प्रत्येक शाखा उपशाखामा वितरण गऱ्यौँ। अनि निश्चित रूपमा अरू वर्षभन्दा बढी चाहिँ पानी कृषकले गत वर्ष त्यस्तो खडेरीको बखत पनि पाएको हो।
साल चाहिँ हामीले घर यहाँ टहरा हटाउने जुन मूल नहरमा अभियान थियो र त्यो सम्पन्न पनि भयो र त्यसपछि घर टहरा हटाइसकेपछि नहर पुरै सफा गरियो भनौँ योजनाको तर्फबाट। र त्यो बेला लास्ट इयरको हामीलाई अनुभव के छ भने कमसेकम त्योभन्दा अगाडिको सालमा चाहिँ हामीले बर्खे धान बालीको लागि पनि पालो सिस्टम गरेका थियौँ।
केन्द्रीय समितिमा सल्लाह गरेर। तर त्यो बेला चाहिँ हामीले पालो सिस्टम गर्नु परेन, एकरूपता सबैतिर मोरङ सुनसरी दुईटैमा पानी त्यो बेला बर्खे धान बालीको लागि हामीलाई त्यो बेला किसानलाई भनौँ न किसानको खेतमा हामीले पानी पुर्याउन सक्यौँ।
मूल नहर सफाई गरिएपछि कृषकहरूले पालो सिस्टममा जानु परेन। 20वटै शाखा नहरमा पर्याप्त पानी पुग्यो। तर मूल नहरको इन्टेकमा नै पानी अभाव भएपछि सुनसरी मोरङ सिँचाइ आयोजना सङ्कटमा परेको छ। यसअघि पनि इन्टेक अर्थात् मुहानमा पानी कम हुन थालेपछि मुहान नै करिब 1300 मिटर उत्तर सारिएको थियो, तर अब इन्टेक नै सार्ने स्थिति छैन। मूल नहरमा पानीको अभाव हटाउन सप्तकोशी नदीमा बाँध निर्माण गर्नुको विकल्प छैन। बाँध निर्माण गरिए सुनसरी र मोरङ जिल्लामा मात्र होइन, पूर्वमा झापा र पश्चिममा सप्तरी र सिराहा जिल्लासम्म सप्तकोशीको पानी सिँचाइमा उपभोग गर्न सकिन्छ।
कोशीमा साइड इन्टेक गराएर ल्याइएको यो सुनसरी मोरङ सिँचाइ योजनाको नहरमा बर्सातको समयमा त त्यति किसानहरूलाई पानी पुर्याउनुको लागि अभाव हुँदैन, तर यो जुन हिउँदे बालीको लागि चाहिँ हामीलाई पानीको समस्या, कोशीको बहाव परिवर्तन र कोशीको बेड लेभल निकै नै गहिरिएर गएको हुँदा निकै नै अप्ठ्यारो हुने गरेको छ। तर यसको व्यवस्थापनको लागि हामी जल उपभोक्ता संस्थाले पानी सञ्चालनको तालिका गराएर यसलाई हल गर्ने गरेका छौँ।
सप्तकोशीमा बाँध निर्माण अपरिहार्य बनेको जल उपभोक्ताहरूको ठहर छ। बाँध निर्माण नगरिए सुनसरी मोरङ सिँचाइ आयोजना नै असफल हुने सम्भावना बढेकाले तत्काल सरकारले पहल लिन उपभोक्ताहरूले आग्रह गरेका छन्।
चाहिँ तपाईँको ठुलो समस्या हो। यो ठुलो समस्या कस्तो भन्नुहुन्छ भने अब कोशीमा पानीको स्रोत, कोशीमा पानी पनि घट्यो, अर्कोतिर पनि अपोजिट साइडतिर अलिकति गहिरिएर गएको छ। अब त्यहाँ त कोशीमा ब्यारेज, नेपाल सरकारले ब्यारेज नबनाइकन यो देशको सबभन्दा ठुलो नहर, सबभन्दा ठुलो क्षेत्र ओगटेको नहर र यो उत्पादन हुनेमा राम्रो उत्पादन हुने जिल्लामा सुनसरी र मोरङ पर्छ। सरकारले ध्यान दिएर त्यहाँ ब्यारेजको सिस्टम चाहिँ, ब्यारेज बनाउने सिस्टम चाहिँ गरिदिनुपर्छ, हाम्रो माग हो। र त्यो ब्यारेजवाला सिस्टम भयो भने हाम्रो क्षमता, हाम्रो नहरमा आउने पानीको क्षमता बमोजिम पानी हामी नहरमा लिन पाउँछौँ र दुइटै जिल्लाको किसान, दुइटै जिल्लामा भएको नहर संरचनाहरूमा कमान्ड क्षेत्रभित्र सम्पूर्ण किसानहरूलाई पानी पुग्छ।
पानी नै आएन अब के अरे त्यो हामी त गर्न के सक्छौँ र, तर पनि अहिले जति जे पानी आइरहेको छ हामी किसानको तर्फबाट एउटा मिटिङ बसेर त्यही उपलब्ध भएको स्रोत साधनलाई हामीले व्यवस्थित व्यवस्थापन गर्ने हो। पानी नै आएन भने त हामी व्यक्तिगत रूपमा भनौँ न एउटा मान्छेले के गर्न सक्छ र? यसमा सरकारदेखि लिएर उपभोक्ता सबै सचेत भएर लाग्नुपर्ने अवस्था चाहिँ छ। हामीले योभन्दा अगाडि चाहिँ गएर डेलिगेसन गरेर हामी उपभोक्ता समितिको तर्फबाट हामी 5-7 जना पदाधिकारीहरू गएका थियौँ। विभिन्न सम्बन्धित निकायहरूमा हामीले कुरो राखिसकेका छौँ।
कोशी सम्झौता अन्तर्गत मोरङ र सुनसरी जिल्लामा सिँचाइ सुविधा पुर्याउनका लागि भारत सरकारले सन् 1964मा चतरा नहरको निर्माण कार्य सुरु गरी सन् 1975मा सम्पन्न गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। मुलुककै सबैभन्दा ठूलो यो सिँचाइ आयोजनाको उद्देश्य सुनसरी र मोरङको करिब 68,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने रहेको छ। आयोजनाको कमान्ड क्षेत्र विस्तार र विकासका लागि विश्व ब्याङ्क, युरोपियन इकोनोमिक सोसाइटी र नेपाल सरकारले विभिन्न चरणमा करिब 15 करोड 62 लाख डलर खर्च गरेको छ। अहिले सप्तकोशी नदी गहिरिन थालेका कारण आयोजना नै बन्द हुने डरले कृषकहरू पनि चिन्तित भएका छन्।
यसको मूल समस्या भनेको त अब यो कोशीको लेभल घट्नु होइन, त्यो बाँध फुट्नुको एउटा कारण, त्यहाँभित्र रहेका चाहिँ कणहरू अब त्यसको लेभल घटेर जानु। अनि त्यस पछाडि तपाईँको के छ भने यो पहिले ओल्ड इन्टेक हुँदै न्यू इन्टेक हुँदै माथि पहिले पनि यसको ठुलो समस्या देखिएको हो। अब यो त्यसो हुँदा पनि दोस्रो पटक सार्दाखेरि पनि अब हाम्रो बुझाइमा चाहिँ उपभोक्ता किसानहरूको अब यहाँको प्राविधिकहरूको बुझाइमा अब या त त्यहाँनिर तपाईँको ब्यारेज सिस्टम बनाउनु पर्यो, या त तपाईँको यसलाई चाहिँ अब यो यसको इन चाहिँ यसको गेट चाहिँ अझै माथि सार्नु पऱ्यो क्या, बराक्षेत्र मन्दिरतिर या त्यो अहिले बन्दै गरेको पुलको आसपासमा लगेर ब्यारेज सिस्टम गरेर त्यहाँ पानी चाहिँ थुनेर अब नहरमा नहालेसम्म जहाँसम्म मलाई लाग्छ पानीको समस्या समाधान हुँदैन।
हामीलाई त आशा छ नि नहर छ, तर समयमा पानी दिँदैन हामीलाई। समयमा पानी नदिएपछि त हामी कहाँबाट खेती गर्नु? नहर मात्रै देखाएर भएन, किनभने हामीलाई पानी पनि चाहिन्छ। पानी नै मेन कुरा। अब बर्खाको के ठेगान छ, कहिले पर्छ कहिले पर्दैन। यो नहरमा त अब पानी त दिनै पर्छ नि हामीलाई। यसको लागि सरकारले अब जुन उपभोक्ता समितिहरूले बस्नुभएको छ, उहाँहरूले पहल गरेर अब यसमा कसरी नहरमा पानी दिनुपर्छ भनेर अब कुन ठाउँमा कमी कमजोरी छ, यसो पुलहरू कुन कुन ठाउँमा छैन त्यसको लागि बनाइदिनु पर्यो। अब कुन कुन ठाउँमा पानी गएको छैन त्यसमा सिँचाइमा अलिकति ध्यान पुर्याएर त्यसमा चाहिँ पानी दिनु, कताबाट कसरी पानी लाउने। अब सिँचाइको कमीले गर्दाखेरि, उसको कमीले गर्दा, सरकार कमीले गर्दाखेरि पानी नदिएर हामीलाई त अलिकति समस्या परेकै हो।
सुनसरी मोरङ सिँचाइ आयोजनाको पानीको समस्या समाधानका लागि सिँचाइ मन्त्रालयले पनि पहल सुरु गरेको छ। मूल इन्टेक नजिक बाँध निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन बनाउन निर्देशन दिइएको सिँचाइ मन्त्रालयका सचिव माधव प्रसाद रेग्मी बताउनुहुन्छ।
समस्या के हो भने यो पुरानो सिँचाइ प्रणाली भएको हुनाले बर्खायाममा बाढी लगायतको समस्याहरूबाट नदीको सतह चाहिँ तल गएको कारणले गर्दा नहरमा इन्टेकमा चाहिँ चाहिने जति पानी त्यसमा प्रवेश गरिराखेको छैन। त्यसो भए हुनाले हेडवर्क्स यो चाहिँ इन्टेकमा चाहिँ हामीले पानी को लेभल सुधार गरेर बाह्रै महिना पानी सञ्चालन गर्नको लागि हामीले चाहिँ सुधार गर्नुपर्ने एउटा अवस्था छ भने मूल नहर पनि मर्मत सम्भार गर्नुपर्ने छ, त्यसका स्ट्रक्चरहरू चेन्ज गर्नुपर्ने अवस्था छ भने बाँकी रहेको 38,000 हेक्टर 28,500 हेक्टरमा हामीले चाहिँ कमान्ड एरिया डेभलपमेन्ट गर्नुपर्ने मूल चुनौतीहरू बाँकी छन्। योजना हो र तेस्रो चरणको निर्माणको लागि चाहिँ ठुलो रकम आवश्यक पर्ने हुनाले हामीले त्यसको लागि स्रोतको खोजी गरिराखेका छौँ र अरू सामान्य मर्मत सम्भार र सञ्चालनको लागि हाम्रो नियमित बजेटले काम चलाइराखेका छौँ हामीले। र हाम्रो चाहिँ जति सिँचाइ मन्त्रालयले विभिन्न स्थानहरूमा सिँचाइ संरचनाहरू विस्तार गर्नुपर्ने, सुधार गर्नुपर्ने छ देशभरिको चुनौती, त्यसको पनि विचार गर्नुपर्ने भएको हुनाले हामीले चाहिने जति त त्यहाँ उपलब्ध गराउन सकेका छैनौँ बजेट, तथापि एउटा चाहिने बजेट राम्रै बजेट सुनसरी मोरङ सिँचाइ योजनालाई उपलब्ध गराएर मर्मत सम्भार लगायत सञ्चालनको व्यवस्था मिलाइएको छ।
मूल नहरमा पानीको समस्या भोग्दै आएको सुनसरी मोरङ सिँचाइ आयोजनाले 50 वर्ष पुरानो जीर्ण संरचनाहरूको मर्मत सम्भार र पुनःनिर्माण कार्य भने जारी राखेको छ। मूल नहर, शाखा नहर र प्रशाखा नहरहरूमा लाइनिङ, ड्रेन नियन्त्रण, क्यानल एक्वाडक्ट, पुल निर्माण, साइफन बचावट जस्ता पुनर्निर्माणका कार्यहरू सम्पन्न गरिएको छ। आयोजनाको दिगोपनको लागि 80 आरडीमा 5 करोड 41 लाखको पुल निर्माण र 48 आरडीमा 2 करोड 63 लाखको पुल निर्माण गरिएको छ। मर्मत सम्भार र पुनःनिर्माण कार्यको अनुगमन र निरीक्षण स्वयं आयोजना प्रमुखका साथै डिभिजनल इन्जिनियरहरूबाट हुने गरेको छ। यसबाट पुनर्निर्माण र मर्मत सम्भार कार्य समयमा सम्पन्न हुनुको साथै गुणस्तरीयता कायम गर्न सघाउ पुगेको छ।
बजेटको अभावमा चाहिँ यो ग्याबिनको काम गरिरहेका छौँ। अब यसमा यो पनि त्यति टिकाउ होइन, यो टेम्पोररी नै हुन्छ यो पनि, यसले पनि त्यति दिगो रूपमा चाहिँ काम गर्न सक्दैन। तर थोरै बजेटबाट पनि आकस्मिक रूपमा यसलाई मर्मत गरिराख्दाखेरि तुरुन्त संरचना भत्किने डर हुँदैन।
यो सुकुमारी खोला हो। मूलबाट आउने यो खोलामा बाह्रै महिना पानी उपलब्ध हुने गरेको छ।
सुनसरी मोरङ सिँचाइ आयोजनाले बाह्रै महिना पानी उपलब्ध हुने यस्ता ससाना खोलाहरूलाई नहर प्रणालीमा जोड्ने कार्यको सुरुवात गरेको छ। त्यसैखेर गइरहेको खोलाको पानीबाट केही मात्रामा भए पनि सिँचाइ उपलब्ध गराउन सकिन्छ। यसबाट स्थानीय कृषकहरू लाभान्वित हुनेछन्।
विगतमा हामीहरूले यो अगमेन्टेसनको कार्यमा यता सुनसरीतिर हेर्ने हो भने हामीले सुकुमारी खोला जहाँ चाहिँ IWRMP अन्तर्गत सीतागञ्जमा पानीलाई मिलाउने कार्य गरेका छौँ, जुन सम्पन्न भइसकेको छ र त्यहाँको एउटा सिस्टममा त्यसले पानीको अभाव खट्किन नदिने अवस्था छ। त्यस्तै शङ्करपुर शाखा नहरमा हामीहरूले भोटे खोल्सी र ज्वाला खोलामा ब्यारेज निर्माण गर्ने काम आगामी वर्षमा हामीहरूले त्यसलाई टेन्डरिङको प्रक्रियाद्वारा गर्ने कार्यक्रममा समावेश छ। त्यस्तै मोरङको हकमा भन्नुहुन्छ भने कयर खोलामा हामीले हेडवर्क्स निर्माण गरेर अगमेन्टेसन काम गरिसकेका छौँ। यस वर्ष मात्रै काली कोशी र हुतुतिया पैनीमा हामीहरूले बाँध निर्माण गरेर त्यो त्यहाँको पानीहरू अगमेन्टेसन गरिरहेका छौँ र आगामी वर्षमा गैल खोला, त्यस्तै कयर खोला लगायत विभिन्न खोल्सीहरूको चाहिँ अगमेन्टेसन गरेर हामीले नहरमा पानी मिलाउने कार्यहरू अगाडि बढाइरहेका छौँ र अगाडि पनि बढाउने सोच छ।
सुनसरी मोरङ सिँचाइ आयोजनाले स्थापनापछि अधिग्रहण गरिएको आफ्नो जग्गा नापजाँच गरी छुट्याउने कार्य सुरु गरेको छ। मूल नहर सफाई गर्दा पनि अधिग्रहण गरिएको जग्गामा अवैध रूपमा बनाइएका घर, टहरा, पक्की भवन लगायतका संरचनाहरू स्थानीय प्रशासनको सहयोगमा हटाइएको थियो। आयोजनाको जग्गालाई सुरक्षित र व्यवस्थित बनाउन डिमार्केसन कार्य थालिएको हो। यसबाट पुनः अतिक्रमण हुने कार्य रोकिने विश्वास गरिएको छ।
सिँचाइको आए अनि अब आफ्नो जग्गा पर्ने सात सिमाना लगाए, त्यस पछाडि जति पर्ने हो भत्काए, त्यस पछाडि डोजरले पनि भत्काए नभ्याउँदाखेरि।
ए, अनि पहिले राम्रो थियो कि अहिले राम्रो छ त अब?
अहिले ठिक छ, अहिले खुल्ला भयो, जे होस् अब काचाकुचुक भएन, अब राम्रै छ।
सुनसरी मोरङ सिँचाइ आयोजनामा आवश्यक भन्दा बढी कर्मचारीहरू रहेका छन्। यहाँ 20 जना इन्जिनियर, 6 जना ओभरसियर, प्रशासनतर्फ 16, अस्थायी र ज्यालादारीतर्फ 212 जना कर्मचारीहरू कार्यरत छन्। धेरै कर्मचारीका कारण काममा तीव्रता आउनुको सट्टा ढिलाइ हुने गरेको छ। यसले आयोजनाको प्रशासनिक खर्च पनि बढाएको छ।
यो पुरानो सिँचाइ योजना हुनु र यहाँ चाहिँ नि अब विभिन्न परिस्थितिले गर्दाखेरि अब ओभर स्टाफिङ हुनु, जस्तै इन्जिनियरहरू बढी मात्रामा हुनु, अरू ढलपा चौकीदारहरू पनि विभिन्न कारणहरूले गर्दाखेरि अब बढी हुनुले गर्दा कामको बाँडफाँडहरू गर्दाखेरि अलिकति समस्या निश्चय नै आएको छ र त्यसले गर्दाखेरि कार्यक्रमहरू पनि सञ्चालन गर्नमा केही बाधा चाहिँ अवश्य नै भएको छ।
सुनसरी मोरङ सिँचाइ आयोजनाले पछिल्लो समय भोगेको अर्को समस्या भनेको मूल नहरको सडकको मर्मत सम्भार हो। सुनसरीको चतरादेखि केरौसम्मको करिब 53 किलोमिटर ग्राभेल सडकमध्ये झुम्कादेखि चतरासम्मको सडक अत्यन्त जीर्ण बन्दै गएको छ। आयोजनाको कार्यका लागि निर्माण गरिएको यो सडकमा अहिले सडकको भार वहन क्षमताभन्दा ठुल्ठुला गाडीहरू चल्ने गरेका छन्। यसले गर्दा ग्राभल गरिएको सडक चाँडै नै बिग्रने र जीर्ण बन्दै गएको छ। मर्मत सम्भार नै गर्न नसकिने गरी ठुल्ठुला खाल्डाखुल्डी बन्ने गरेका छन्। आयोजनाले वर्षेनी करिब 1 करोड रुपैयाँ मर्मत सम्भारमा खर्च गर्दछ, तर तोकिए भन्दा अधिक भार वहन क्षमताका ट्रिपरहरूले बनाउने खाल्डाखुल्डी पूर्ण आयोजनालाई रकम अभाव हुने गरेको छ। आयोजनालाई मर्मत सम्भार गर्न रकम अभाव हुने गरेको भए पनि ग्राभल सडकबाट जिल्ला विकास समिति सुनसरीले भने पटके सवारी कर असुलेर राम्रै आमदानी गरिरहेको छ।
यो नहरको सर्भिस रोडहरू जुन ग्राभल सर्भिस रोडहरू छन् त्यसको वर्षेनी कुनै प्याच रिपेयर र नयाँ नयाँ निर्माण पनि हामीहरूको कार्यालयबाट भइरहेकोमा अब विभिन्न व्यापारिक प्रयोजनका हेभी लोडेड गाडीहरू 10 टनभन्दा पनि माथिका 14-15 टनका गाडीहरू प्रत्येक शाखाहरूमा र मूल नहरमा पनि हिँड्ने भइरहेको छ, चलाइने भइरहेको छ, जसले गर्दाखेरि अब हाम्रो त्यहाँको सर्भिस रोड चाहिँ हल्का सवारी साधनको लागि जस्तै हाम्रो योजनाका जीपहरू, मोटरसाइकलहरू, अन्य साना प्राइभेट जीपहरूको लागि डिजाइन गरेर बनाइएकोमा हेभी इक्विपमेन्टहरू चलाइने गर्दाखेरि हामीले मर्मत गरेको एक दुई महिनामै बिग्रिने अवस्था सिर्जना भएको छ। बजेट आउँछ एक वर्षमा एकपटक, तर प्रत्येक महिनामा हामीले सञ्चालन गर्नुपर्ने पनि एकदमै योजनालाई समस्या परिरहेको छ। अब यसमा चाहिँ के भने जिल्ला विकास समितिले आफ्नो मातहतमा लिएर यसको चाहिँ मर्मत सम्भार गरिदियो भने हाम्रो योजनालाई राम्रो हुन्थ्यो। अन्यथा अब हामीहरूको योजनालाई नै यसको चाहिँ नि सञ्चालनको लागि जिम्मेवारी दिने र ट्याक्सेसनको कुराहरू पनि जिम्मेवारी दिएमा यसलाई राम्रोसित सञ्चालन गर्न सकिन्थ्यो भन्ने मैले सोचेको छु।
सुनसरी मोरङ सिँचाइ आयोजनामा समस्या र सम्भावना दुवै छन्। अहिलेका मुख्य आवश्यकता भनेको मुहान नजिक सप्तकोशी नदीमा बाँध निर्माण गरेर बाह्रै महिना कृषकहरूलाई सिँचाइ सुविधा उपलब्ध गराउनु नै हो। यसका लागि सरकार, राजनैतिक दल, जल उपभोक्ता महासंघका प्रतिनिधि र स्वयं कृषकहरूको प्रयास र आग्रह आवश्यक छ। वर्षौं पुरानो संरचनाहरूको मर्मत सम्भार गरिनु पनि उत्तिकै अनिवार्य छ। सिँचाइको अभावले गर्दा कृषिप्रति युवाहरूको आकर्षण घट्दै गइरहेको छ। यस्तो अवस्थामा बाह्रै महिना सिँचाइ उपलब्ध गराएर वर्षेनी 3 बाली खेती गराउन सकिन्छ। व्यावसायिक कृषि गर्न युवाहरूलाई प्रोत्साहित गर्न सके खेतलाई यसरी बाँझो हुनबाट जोगाउन सकिन्छ।
आजका लागि कार्यक्रम उज्यालो पूर्व यति नै। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने विराटनगरबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को साता पूर्वाञ्चलको अर्को प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। नमस्ते।